धेरै गुलियो खायो भने किराले खान्छ। अनि यो बच्चा बेलामा आउने जुन दुधे दाँत हुन्छ तिनीहरूलाई खासै केयर गर्नु पर्दैन, तिनीहरू हाम्रो लागि चाहिँ आवश्यक छैनन्, आखिरमा साटेर नै जाने हो। अनि त्यसै गरी अब गिजाबाट रगत बढिरहेको छ भने त्यो बेला ब्रस गर्नु हुँदैन, जति कडा ब्रस प्रयोग गर्यो त्यति नै राम्रो होइन। त्यसै गरी अब टुथ व्हाइटनिङ टुथपेस्टहरू पाउँछ, त्यसले सफा गर्दाखेरि दाँत सेतो भइहाल्छ नि आदि यस्तो कुराहरू तपाईँले सुनिराख्नु भएको होला। अथवा चाहिँ हाम्रो क्लिनिकमा नै धेरैजना पेसेन्टहरू यस्तो कन्सेप्ट लिएर आउनुहुन्छ र धेरै नेपालीहरूमा चाहिँ यो कन्सेप्ट रहेको छ। यो कतिको सत्य हो र कतिको भ्रम हो त, आज चाहिँ म तपाईँहरूलाई यसै बारेमा जानकारी दिन उपस्थित भएको छु। त्यसैले यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला, थाहा छैन भने पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर दास पनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गरौँ एउटा डिस्क्लेमरबाट। यो डिस्क्लेमर पछि म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। पहिलो पोइन्ट रहेको छ, गुलियो खानाले दाँत किराले खान्छ हैन। यो कुरा सत्य हो कि भ्रम हो त भन्दाखेरि यो कुरा सत्य हो, तर गुलियोले मात्रै किराले खान्छ भन्नु चाहिँ गलत हुन सक्छ। किनभने dental caries is a multifactorial disease हो क्या। यो भनेको चाहिँ तपाईँको कुनै एउटा कारणले, जस्तै गुलियो खाँदैमा किराले खान्छ भन्ने हुँदैन। तपाईँले हाइजिन कसरी मेन्टेन गर्नुभएको छ, गुलियो खाएर कुल्ला गर्नुभएको छ कि छैन, ब्रस गर्नुभएको छ कि छैन, रुटिनले चेकअप गराउनु भएको छ कि छैन, फ्लस गर्नुभएको छ कि छैन, धेरै कुरामा डिपेन्ड गर्छ। अनि त्यसै गरी अब जस्तै गुलियो कुरा मात्रै नभएर एसिडिक फुडहरू खानुभएको छ होइन, राम्रोसँग ब्रस गर्नुभएको छैन होइन। अनि अर्को कुरा भनेको चाहिँ जेनेटिक पनि हुनसक्छ क्या। बुवा आमाहरूको दाँतहरू चाहिँ तपाईँको क्यारिज प्रोन थियो भने चाहिँ तपाईँकोमा पनि के हुनसक्छ त, त्यो समस्या हुनसक्छ। सो हाइजिन पनि इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको। सुगर पनि एउटा चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर हो। सो यसलाई चाहिँ पुरै भ्रम पनि भन्न मिल्दैन र सुगरले मात्रै किराले खान्छ भन्नु पनि मिल्दैन। त्यसै गरी अर्को पोइन्टमा जाउँ, बच्चाको दाँत इम्पोर्टेन्ट छैन, यो साटिहाल्छ नि, यसलाई केयर गर्नु पर्दैन भनेर हाम्रो चाहिँ समाजमा एकदमै प्रचलनमा रहेको छ क्या यो लाइन चाहिँ। सो यो चाहिँ गलत कुरा हो है त। किन भन्नुहुन्छ भने बच्चा बेलाको दाँत चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो भगवान्ले चाहिँ मान्छेले गल्ती गर्छ भनेर चाहिँ गल्ती गरोस् भनेर यो दाँत दिएको हो क्या। सानोमा अब बच्चालाई बुझाउन सकिँदैन नि त, ब्रस गर ब्रस गर, गुलियो नखा, कुल्ला गर, फेरि बच्चाहरू मान्दैनन् क्या। सो तिनीहरूलाई चाहिँ यो दुधे दाँत दिएको जस्तो लाग्छ क्या भगवान्ले, ताकि त्यो दाँत किराले खाएर उनीहरूलाई दुख्दा अथवा चाहिँ दुखेन भने त भेरी फाइन होइन, दुख्यो भने चाहिँ त्यो पीडा उनीहरूलाई थाहा होस् क्या सानैमा, ओहो दाँत त ब्रस गर्नुपर्ने रहेछ, धेरै दुख्दो रहेछ। त्यसपछि अब नयाँ दाँत आउँछ नि, त्यो नयाँ दाँतलाई चाहिँ उनीहरूले केयर गरोस्। यसलाई एकछिन साइड लाउँ। अब त हामी मेन कारणतिर, किन बच्चाको दाँत चाहिँ इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि बच्चा बेलाको दाँतले चाहिँ पर्मानेन्ट आउने दाँतको लागि चाहिँ स्पेस जोगाइराखेको हुन्छ। र अर्को कुरा जुन हाम्रो हड्डी ग्रोथ भइराखेको हुन्छ, सानोदेखि जब हामी ठुलो हुँदै जान्छौँ हाम्रो यो जहरूको पनि ग्रोथ हुन्छ, त्यो ग्रोथको लागि पनि दाँत चाहिँ इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा स्पिच होइन, दाँत छैन भने कस्तो बोली सुनिन्छ होइन, त्यसैले गर्दाखेरि बोलीको विकासको लागि पनि दुधे दाँत चाहिँ जरुरी छ है त। अनि पर्मानेन्ट दाँतको लागि पनि स्पेस बनाइराख्छ क्या त्यसले, मतलब जोगाइराख्छ, त्यसैले गर्दाखेरि पनि दुधे दाँत चाहिँ जरुरी छ। र अघि नै मैले भनिहालेँ एउटा चाहिँ यो मैले चाहिँ यहाँ हाम्रो जति पनि प्यारेन्ट्सहरू आउनुहुन्छ बच्चा लिएर, उहाँहरूलाई भन्ने गर्छ क्या, दुधे दाँत चाहिँ जोगाउनु पर्छ, सकेसम्म हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ। केही अब त्यस्तो किराले खाइहाल्यो भने भर्न नि सकिन्छ र दुख्ने स्टेजमा पुग्यो भने पनि बच्चालाई चाहिँ हामीले सम्झाउन सक्छौँ, हेर तिम्रो दाँत अस्ति किराले खाएको थियो त्यही भएर यत्रो दुख्यो, अब ब्रस गर्नुपर्छ है भनेर चाहिँ एउटा लेसन हो। र यसको मतलब यो होइन कि बच्चा बेलाको दाँत साटिहाल्छ, केयरलेस गर्नु चाहिँ हुँदैन। यसले चाहिँ यो हड्डीको विकासमा र बोलीको विकासमा र लगायत सम्पूर्ण शरीरलाई पनि हेल्प गर्छ क्या। दाँतै भएन भने खान पिउन पनि गाह्रो हुन्छ। सो बच्चाको दाँत पनि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले केयर चाहिँ गर्नुपर्छ है त। त्यसै गरी अर्को मिथ रहेको छ, गिजाबाट रगत आयो भने ब्रस गऱ्यो भने झन् रगत बग्छ, ब्रस गर्नु हुँदैन भन्ने रहेको छ। सो यो चाहिँ सरासर गलत हो, यस्तो गर्नु हुँदैन। यदि तपाईँको गिजाबाट रगत बगिरहेको छ भने के बुझ्नु पर्यो भन्दाखेरि मेरो पहिलेको भिडियोमा पनि हेर्नुभएको होला, तपाईँको चाहिँ दाँत र गिजाको बिचमा धेरै फोहोरहरू जमेर, प्लाकहरू जमेर पछि क्यालकुलस भइसकेको हुन्छ, एकदम कडा रूपमा दन्ते पत्थरी भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने गिजाबाट रगत बग्ने सम्भावना हुन्छ क्या, गिजामा इन्फ्लामेसन हुन्छ, जिन्जिभाइटिस भन्छ। त्यो भयो भने चाहिँ गिजामा झन् रगत सप्लाई बढिरहेको हुन्छ, त्यसले गर्दाखेरि झन् गिजा के हुन्छ त सुन्निन्छ। अनि अलिकति टच हुने बित्तिकै केही खाँदा ओर्दा अथवा ब्रस गर्दाखेरि के हुन्छ त ब्लिडिङ हुन्छ। सो अब ब्लिडिङ भयो भन्दैमा ब्रसै गर्न छोड्नु चाहिँ हुँदैन, ब्रस चाहिँ गर्नुपर्छ, तर ब्रस गर्दै गर्दाखेरि चाहिँ यो ठिक हुन्छ भन्ने चाहिँ हुँदैन। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त तपाईँले आफ्नो नजिकै डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ चेकअप गराउनु पर्ने हुन्छ, कन्सल्ट गर्नुपर्ने हुन्छ र ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ। अनि त्यसै गरी अर्को मिथ रहेको छ, व्हाइटनिङ टुथपेस्टले दाँत सेतो बनाउँछ। यो भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको व्हाइटनिङ टुथपेस्टमा इन्ग्रेडियन्ट्स हेर्नु होला, त्यहाँ के के छ त। म्याक्सिमम टुथपेस्टमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि एब्रेजिभ बडी हुन्छ क्या। एब्रेजिभ भनेको चाहिँ बालुवाको जस्तो कणहरू धेरै भएको टुथपेस्टहरू युज गर्नुभयो भने तपाईँको के हुन्छ भने दाँतको माथि जुन येल्लो लेयर बसेको हुन्छ होइन, स्टेन बसेको हुन्छ नि, ब्रस गर्दाखेरि त्यो बालुवाले चाहिँ होइन फ्रिक्सन गरेर चाहिँ त्यो स्टेनलाई हटाइदिन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई सेतो भएको भान हुन्छ अथवा भनौँ सेतो भएको जस्तो लाग्छ, तर के हुन्छ भन्दाखेरि तपाईँको इनामेल खिने भएको भएर झन् तपाईँलाई सिरिङ सिरिङ हुने समस्या हुन सक्छ। त्यसले गर्दाखेरि यो टुथपेस्ट लिँदाखेरि चाहिँ डक्टरको सल्लाह लिएर मात्रै गर्नुपर्ने हुन्छ क्या। हामीले चाहिँ सोसियल मिडियामा हेरिराखेको हुन्छ 2 सेकेन्डमा 1 मिनटमा दाँत सेतो भनेर, त्यतातिर नजानु होला, पनि सर्टकट अप्नाउनु राम्रो हुँदैन। अनि त्यसै गरी आजको लास्ट मिथ रहेको छ, जति कडा ब्रस प्रयोग गर्यो त्यति नै दाँत राम्रो अथवा सफा हुन्छ। यो भनेको चाहिँ सरासर गलत हो होइन। तपाईँले धेरै जोडले ब्रस गर्नुभयो भने के हुन्छ भने दाँतहरूको इनामेल चाहिँ खिन्छ, अघिको एब्रेसिभ जस्तै इनामेल खियो भने सिरिङ सिरिङ हुने समस्या हुन्छ। र त्यसै गरी धेरै जोडले गर्नुभयो भने चाहिँ तपाईँले धेरै जोडले ब्रस गर्नुभयो भने के हुन्छ भने त्यो फोर्सले गर्दा दाँतको इनामेल खिएर तपाईँको चाहिँ नर्मल नखिएर चाहिँ एब्रेजन भन्छ क्या, झन् भी सेपेड टाइपको चाहिँ होइन। यहाँ तपाईँले फोटोमा नै हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले तपाईँको एब्रेजन हुनसक्छ। यसले चाहिँ तपाईँको दाँत के हुनसक्छ त भन्दाखेरि सिरिङ सिरिङ हुने त हुन्छ नै होइन, दुख्ने पनि हुन्छ र अझ यसको लेभल धेरै भयो भने त दाँत भाँचिन पनि सक्छ। त्यसले गर्दाखेरि ब्रस गर्दाखेरि चाहिँ हामीले सफ्ट ब्रिसल भएको एकदमै नरम ब्रस प्रयोग गर्नु पर्यो क्या होइन। र अर्को कुरा भनेको चाहिँ धेरै फास्ट ब्रस प्रयोग गर्नु हुँदैन, बिस्तारै ब्रस गर्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको इनामेल पनि जोगिन्छ र फोहोर पनि सफा हुन्छ। त्यसले गर्दाखेरि धेरै जोडले ब्रस प्रयोग गर्नु हुँदैन र धेरै जोडले ब्रस प्रयोग गर्नु भने अर्को एउटा मेन बेफाइदा भनेको चाहिँ गिजामा हुन्छ, तपाईँको गिजाहरू पनि सर्ने हुन्छ। गिजाहरू सर्दै गयो भने पनि यसको पनि धेरै बेफाइदाहरू छन्, यसको बारेमा नेक्स्ट भिडियो बनाउँला होइन, यो भिडियो लामो हुन्छ फेरि। त्यही पनि यहाँ सर्टकटमा भन्नुपर्दाखेरि धेरै जोडले ब्रस प्रयोग गरेको कारणले गर्दाखेरि गिजाहरूले ठाउँ छोड्ने हुन्छ। गिजाले ठाउँ छोड्यो भने पनि तपाईँको चाहिँ रुट एक्सपोजर हुन्छ, दाँतमा किरा लाग्ने सम्भावना हुन्छ, अनि सिरिङ सिरिङ हुने समस्या हुन्छ है त। त्यसैले गर्दाखेरि हामीले अहिलेको जमानामा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि पुरानो सोचहरूलाई चाहिँ छोड्नु पर्यो र यथार्थ के हो त्यो चाहिँ बुझ्नतिर लाग्नु पर्यो होइन। अहिले अब नेटमा पनि धेरै कुराहरू पाइन्छन्, चाहिने कुरा र नचाहिने कुरा छुट्याउन सक्नु पर्यो, फ्याक्टहरू चाहिँ हामीले खोज्न सक्नु पर्यो। र स्टिल तपाईँलाई केही डाउटहरू छन् होइन, बुझ्न सक्नु भएन, कन्फ्युजन भयो भने चाहिँ के गर्ने त भन्दाखेरि नेपालमा नै डेन्टिस्ट चल्नै छन्, ठाउँ ठाउँमा डेन्टल क्लिनिकहरू छ होइन। डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरहरूसँग चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ। अब भिडियो धेरै लामो भइसक्यो, भिडियोलाई टुङ्ग्याउनतिर लाग्छु म होइन। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूलाई केही सोध्न मन छ, केही कमेन्टहरू छन् भने चाहिँ तल तपाईँले कमेन्ट ड्रप गर्न सक्नुहुन्छ र केही इमर्जेन्सी परेको छ भने प्लिज फोन गर्नुहोला होइन, कमेन्ट नगर्नुहोला, किनभने कमेन्टको रिप्लाई ढिलो पनि आउन सक्छ। कतिपय पेसेन्टहरूले चाहिँ सब्सक्राइबरहरूले के गर्नुहुन्छ भन्दाखेरि मेरो दाँत एकदमै दुखिरहेछ के गरौँ भनेर कमेन्ट गर्नुहुन्छ। अब त्यस्तो भयो भने त रिप्लाई ढिलो हुन सक्छ नि त होइन, आज दुखिरहेछ रिप्लाई 3 दिनपछि आयो भने के हुन्छ, गाह्रो हुन्छ। सो कुनै पनि इन्फर्मेसन तपाईँलाई इन्स्ट्यान्टै चाहिएको छ भने प्लिज फोन गर्नुहोला अथवा चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा जानुहोला। अब केही दिन ढिलो रिप्लाई भए पनि हुन्छ जस्तो छ भने चाहिँ तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ हाम्रो प्रिसियस डेन्टल क्लिनिकमा आएर ट्रिटमेन्ट गर्न मन छ भने कृपया पहिले फोन गरेर आफ्नो लागि समय बुक गर्नुहोला, अनि मात्रै हाम्रो क्लिनिक आउनुहोला है त। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइमा सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोलाई म बिदा हुन चाहन्छु। नमस्ते।